हेलो एन्ड नमस्ते टु एभ्रिवान, म फेरि आइसकेँ एउटा नयाँ एपिसोडमा। यो एपिसोडमा चाहिँ म चाहिँ क्ल्यास स्क्वाडमा ओन्ली M1887 challenge गर्दैछु। So watch the video till the end. यो भिडियो चाहिँ पुरै फन्नी पारामा छ होइन। So watch the video till the end and don't forget to do like, comment, share and subscribe. केटाहरू चाहिँ ठिक्कको परे जस्तो लाग्छ यो गेममा, तर हामीले जित्छ होला, जित्छ नै होइन। We need to win होइन। So watch the video it. यो भिडियो चाहिँ पुरै फन्नी होइन, फन्नी फन्नी पाराको होइन पुरै। सोल्टी चाहिँ अब मेरो अगाडि सोल्टी चाहिँ हुनको लागेको अवस्था, तर सोल्टी भाग्यो होइन। त्यही नि म कहाँ छोड्छु र, नेपालीले छोड्ने कुरै आउँदैन नि भने नेपालीले छोड्यो भने त गइहाल्यो नि। नेपालीले फिनिस काम त तमाम गर्छ नि। यिनी सोल्टीहरूलाई चेट नहाने कहाँ। एउटा सोल्टी चेट भयो होइन, एउटा सोल्टी चाहिँ चेट। अब हेपेको यसले नेपालीलाई, यसलाई त म हातले हानिदिन्छु। हेडसट, अझ हेडसट। ओ भाइ पट्टे से हेडसट मार दिया, क्या है, मजाक चल रहा है, मजाक चल रहा है। अब अर्को सोल्टिनी हो क्या, सोल्टिनीले धरे हान्यो त अब के हान्ने, सोल्टिनीलाई हान्नै पर्यो, तर सोल्टिनीलाई हान्नै पर्यो नि होइन। अब सोल्टिनीलाई म चेट हान्न लाग्थेँ, तर सोल्टिनी भित्र छिर्दिहाल्यो, सोल्टिनी डाउन भएछ। अब अर्को सोल्टीले फेरि ऱ्याक हानेर होइन, पुरै अब यो सोल्टीलाई चाहिँ म हेडे हातले हानिदिन्छु कि सोल्टीले लास हेपेको होइन, सोल्टिनीलाई चेट गर्ने बेला सोल्टी आइदिने बिचमा, अनि कहाँ हुन्छ त भने। यो हो नि इमोट होइन, नेपालीले गर्छ। यो गेममा चाहिँ पुरै M1887 challenge गर्ने हो, पुरै दासु सोल्टीहरूलाई, सबै सोल्टीहरूलाई चेट हानिदिने हो होइन। सोल्टी सोल्टिनी बाँकी त कोहीलाई राख्नु हुँदैन, सबैलाई चेट हान्ने होइन। पुरै M1887 खतरा गर्नेले दुई गोलीमा चेट गरिदिनु पर्छ। अब सोल्टी सोल्टिनी सबैलाई चेट हान्नुपर्छ है त ल। अब चाहिँ म सोल्टी सोल्टिनीहरूलाई खोज्दै हान्दै खोज्दै हान्दै, मेरो हिसाबले यहीँ छ सोल्टी, सोल्टी नै रहेछ ल। सोल्टी चेट, सोल्टी चाहिँ चेटै हुनु पऱ्यो होइन। नेपालीले हानेपछि फिनिस हान्छ कि त्यो कुरै सोच्दै नसोच्दै हुन्छ होइन। नेपालीले हानेपछि फिनिस। मेरो हिसाबले माथि छ घरमा, घरमा नि हुन्छ। अब म जाँदैछु होइन। अब सोल्टी पनि देखिहालेँ, सोल्टीलाई म यस्तो पाराले हान्छु कि सोल्टीको म सोल्टी चेट, सोल्टी डाउन भएको अवस्था। अब यो सोल्टीलाई फिनिस हानेन भने ग्लोवाल लाउँछ जस्तो लाग्थ्यो, ग्लोवाल लगाइहाल्यो। अब ग्लोवाल के भने फुटाउनै पऱ्यो, रिभाइभ गरिसक्यो कि क्या हो सोल्टीले, जे भने नि बच्ने त चान्सै छैन, बच्ने चान्स छैन। एउटा सोल्टीलाई नक, तर के भने अर्को सोल्टीले मेरो किल चाहिँ आयो होइन। अब मेरो साथीले सोल्टीले मलाई बचाउँदैछ, thank you for saving me होइन, बचाइदिएकोमा। कुनै कुनै चोरहरू त यहाँ बचाउनै खोज्दैन भने नेपालीले नबचाए कसलाई बचाउने, नेपाली हो नि होइन, नेपालीले गर्छ। यो फार्मस चाहिँ अब म अर्को गेममा फालिदिन्छु होइन, युज चाहिँ म गर्दै गर्दिनँ होइन, फार्मसको युज मलाई चाहिँदै चाहिएन। मैले च्यालेन्ज चाहिँ M1887 को च्यालेन्ज गरेको, सो फार्मसको युज गर्दिनँ म। अब म फालिदिनु लागेको थिएँ तर टाइम नपुगेर अब चाहिँ म पुरै फालिदिन्छु होइन। M1887 only M1887 challenge, only in M1887 challenge in Clash Squad rank only. अब फेरि सोल्टीहरूलाई खोजी खोजी ठोक्ने हो होइन, सोल्टी होस् कि सोल्टिनी होस्, गेममा हान्ने हो किल, किल is important. नेपालीले हान्छ पनि, अनि नेपालीले त गर्ने हो नि होइन, अरूले त के गर्ने होइन। अब टक्क पुरै अब सोल्टीलाई हान्नु पऱ्यो होइन, सोल्टीलाई टक्क सोल्टी डाउन, तर के गर्ने पछाडिबाट चोरहरू मर्द भने अगाडिबाट हान्न केटा सक्छस् भने नेपालीलाई पछाडिबाट हान्ने। नेपालीलाई त पछाडिबाटै मात्रै हान्न सक्ने हो कि अगाडिबाट कोहीले सक्दैन कि केटा हो। पछाडिबाट ए शेर हो त अगाडिबाट आओ, पछाडिबाट हान्ने नि त्यही यस्तो गेम। लड्की सोल्टिनीलाई अब चेटमा हान्ने भएन होइन, सोल्टिनी लास्ट उफ्रेको अवस्था। अब सोल्टिनीलाई पुरै डाउन, सोल्टिनी पनि डाउन। अब होइन सोल्टीलाई बचाइदिनै पर्यो होइन, फेरि नेपालीले बचाउँछ पनि, नेपालीले बचाउनु त हो नि होइन। अब पुरै अवस्थामा मसरुम लिइन्छ होइन। अब फेरि सोल्टिनीहरूलाई बोलाउँदै ठोक्दै, सोल्टिनीहरूलाई बेस किल हान्ने हो मजाले, नेपालीले हान्छ पनि होइन पुरै। अब होइन सोल्टीहरू कता छ, सोल्टी कता छ, सोल्टीहरू फेरि पछाडिबाट कायर हेर्द पछाडिबाटै हान्छ केटाहरू, अगाडिबाट अहिलेसम्म हानेको थाहा पाएन मैले, सबै कायर पछाडिबाट। अब एउटा मेरो सोल्टीलाई हान्दैछ होइन, यो सोल्टी पनि नक। अब अर्को सोल्टीको हेरिदिउँ होइन, अर्को सोल्टीको हेर्नुपर्छ जस्तो, अर्को सोल्टीको हेर्नुसम्म गेम डिफेक्ट। अब चाहिँ घोडा हान्ने पुरै इनिमीलाई पुरै फाँडु पानामा होइन। M1887को दुई गोलीमा इनिमी सोल्टी चेट, सोल्टिनीलाई पनि चेट। अब टक्क हुन्छ नि होइन, च्यालेन्ज गरेपछि हार्ने कुरा त कहिले आएन, नेपालीले हार्दा पनि हार्दैन, च्यालेन्ज गरेपछि नेपालीले हार्ने कुरै आएन कि होइन। सो अब सोल्टी कता छ कि पहिलो कुरो सोल्टी देखोस् मात्र, सोल्टी देखोस्, चेट हुने चेट गर्ने काम मेरो। सोल्टी उता रहेछ होइन, मैले देखिसकेँ अगाडिको घरमा छ सोल्टी होइन। अब टक्क यसो सोल्टीलाई हान्दाखेरि मेरो हिसाबले घरभित्र सोल्टी आएछ, जोसेफ सोल्टी, जोसेफ क्यारेक्टर लिएर आएको छ होइन। मलाई के गरिदियो क्या सोल्टीले, के गरिदियो, यता नउठी कसरी हाल्यो क्या सोल्टीले, के गरिदियो सोल्टीले, डराउने हो सोल्टीले, के भएको यो। अब सोल्टी लास्ट हरामी के सोल्टी यस्तो ग्लोवाल हाल्ने। अब सोल्टीले च्याट, सोल्टी नि त च्याटै हो कि होइन। अब वाल हाल्नु होइन टक्क, अब वाल हाल्नुपर्छ पहिला टक्क। अगाडि सोल्टी ग्लोवालमा यहाँ जस्तो लाग्थ्यो, सोल्टी भागिसकेको थियो। सोल्टी पनि सोल्टीले वाल हाल्यो। अब टक्क यहाँबाट जान मिल्दैन रहेछ, अब घुमेर सोल्टी र म त लुकामारी खेले क्या सोल्टी र म त यता लुक्ने उता लुक्ने भएको छ त ग्लोवालको बिचमा होइन। सोल्टी पनि घुमेको घुमे लुकामारी, ल मैले भेटाएँ। अब सोल्टीलाई भेटाउनु लाग्यो होइन पुरै। अब सोल्टी फेरि घुमेको घुमे, घुम्ने गेम खेलेर आएको थियो क्या, बिहान चक्कर लागेछ क्या केटालाई, जे भनेन हाम्रो एउटा सोल्टीलाई हानिदियो। अब हामीले बिहा गरिसक्यौँ। सो M1887 भनेको गन एकदम बेस्ट गन रहेछ होइन। So thank you for watching the video till the end होइन। अब म चाहिँ प्लेटिनम सेकेन्ड पुग्न लागेको।